घरमा खाना लाउन समेत मुस्किल पर्न थालेपछि मजदुरी गर्न 2058 सालमा भारतको पन्जाब गएका कैलाली गदरिया गाविस 3 का 29 वर्षीय टीकाराम चौधरीले पेट पाल्नकै लागि मासिक 1500 भारूमा 5 वर्षसम्म कडा परिश्रम गरे। त्यति सानो आमदानीले खाना लाउन समेत मुस्किल पर्न थालेपछि केही गर्ने अठोटका साथ 2063 सालमा नेपाल फर्किएका चौधरीले आफूसँग भएको 20,000 रुपियाँ र अरू 20,000 ऋण काढेर 4 कट्ठा जमिन लिजमा लिएर केरा खेती सुरु गरे। त्यही केरा खेती उनका लागि फलिफाप भयो। त्यहाँबाट आमदानी राम्रै हुने देखिएपछि टीकारामले केरा खेतीलाई निरन्तरता दिए। गाउँमै यिनले अहिले 4 बिघा जमिन भाडामा लिएर केरा खेती गरेका छन्। केरा खेतीबाट वर्षमा 1 बिघा जमिनबाट 2.5 देखि 3 लाख रुपियाँसम्म आमदानी हुन थालेको छ।
मैले 4 कट्ठादेखि सुरु गरेको हो। अहिले 4 बिघा पुगाएको छु। 4 कट्ठादेखि वार्षिक आम्दानी चाहिँ 2 देखि 2.5 सम्म हुन्छ एक बिघामा।
केराकै आमदानीबाट उनले घरमा गोबर ग्यास, सोलर र आफूलाई मोटरसाइकल किन्न सकेका छन्। हालै 2.5 लाख रुपियाँको लगानीमा काठमाडौँबाट बिउ ल्याएर टीकारामले कैलालीमै पहिलो पटक विलियम हाइब्रिड जातको केराको बोट उत्पादन समेत थालेका छन्।
यो चाहिँ काठमाडौँबाट ल्याएको हो। काठमाडौँ भैँसेपाटी बायोटेकले दिएको। यो त्यहीँ हाम्रो 12 रुपियाँ पिस परेको छ। त्यो 12 रुपियाँ लगभग लगभग मेरो यसमा 2 लाख लगानी लागिसकेछ। 2 लाख रुपियाँ लगानी लागिसकेछ। अब लगभग लगभग 50-60 हजार, 50-60 हजार अझै लाग्छ होला। 2.5 लाखको लगानीमा चाहिँ हाम्रो यो यहाँनिरको एरियामा चाहिँ पुग्छ होला। यत्रो बिउले लगाउने इच्छा के मान्छेलाई चाहिँ फुलफाल हुन्छ यतिले।
विद्यालय जाने कलिलो उमेरमा टीकाराम चौधरी जमिनदारको घरमा गोठालो बनेर दिन बिताउँथे। बुवा आमाले कमैया बसेको जमिनदारको घरमा गोठालो बसे बापत टीकारामले पारिश्रमिक समेत पाउँदैनथिए। बुवा आमाको वर्षभरि काम गरे बापतको आमदानी वर्षमा 4 क्विन्टल धान थियो। गाई बाख्रा चराउँदा कयौं दिन खाना नपाउँदा अम्बा खाएर पेट भरेको यिनको मानसपटलमा अहिले पनि झलझली याद आउँछ।
पहिले धेरै अप्ठ्यारो थियो, खानापिनाको लागि पनि धेरै अप्ठ्यारो थियो। हामी सानो हुँदा अमरुद खाएर बाँचेको, अम्बा खाएर बाँचेको मान्छे हो, यो हकिकत हो। गाई जतिखेर म भेडा बाख्रा चलाउँथेँ धेरै अप्ठ्यारो। हामीलाई साँझको बिहानको छाक टार्न पनि यस्तो अप्ठ्यारो हुन्थ्यो। अब त्यो समयमा हाम्रो बुवाहरूको धान एक वर्षको 2, 3, 4 कुइन्टलसम्म पाउँथे धान, त्यस्तै गरेर खान्थे। त्यसपछि सबै कामैमा बिजी भयो हामी। त्यहीँ परिवार पाल्न ढौढौ हुन लाग्थ्यो सबैको। अब त मलाई धेरै राम्रो छ। अब जे होस् खुसी छु केरा खेती गरिसकेपछि।
कम उमेर र छोटो अवधिमै टीकारामको मेहनत र प्रगति देखेर उनलाई नजिकबाट चिन्नेहरू उनको यो सफलतालाई पत्याउनै नसकिने परिवर्तन ठान्छन्। सानो उमेरमै यिनले गरेको यो प्रगति गाउँकै लागि उदाहरणीय भएको स्थानीय बासिन्दाको भनाइ छ।
केरा खेती गर्दा गर्दा अहिलेसम्म किसानले उहाँले देखेर पनि अब यो नमुना हिसाबले अहिले बन्नु भएको छ र उहाँको अहिले पहिलेको भन्दा अहिले एकदमै राम्रो तरिका तौर तरिकाले जानुभएको छ। उहाँको मेहनत देखेर यहाँका युवकहरूले पनि उहाँको मेहनत देखेर जोस जाँगर आइराखेको छ र उहाँले अहिले पहिलाभन्दा पहिला अहिले दुई चार अहिले हाम्रो युवक कामहरूलाई पनि काम रोजगार दिनुभएको छ। अहिले उहाँलाई यो हिसाबले भन्यो भने कैलालीमा उहाँको केरा खेतीबाट एकदम नमुना हिसाबले बन्नुभएको छ उहाँको मेहनतले र अहिले एकदम उदाहरणीय व्यक्ति हुनुहुन्छ उहाँ। यस्तै गर्दै गएपछि उहाँ पक्कै पनि एक दिन सबैलाई प्राविधिक हिसाबले प्रशिक्षकको रूपमा तौरमा जानुहुनेछ भन्न हामीले उहाँलाई देखेका छौँ।
गाउँका सबै बेरोजगार युवालाई तालिम दिएर केराखेतीतर्फ अग्रसर गराउने यिनको योजना छ। ट्र्याक्टर खरिद गरेर केराखेती थप विस्तार गर्ने पनि उनले योजना बनाएका छन्। पैसा तिरेर पनि समयमा मल, बिउ र प्राविधिक सेवा नपाउँदा धेरै समस्या झेल्नु परेकाले गरिब किसानका लागि सरकारले सहुलियत दिनुपर्ने यिनको माग छ। परिश्रम र मेहनत गरे सफलताको शिखरमा पुग्न सकिने रहेछ भन्ने उदाहरण चौधरीले देखाएका छन्। सानोतिनो व्यापार व्यवसाय गर्न ठूलो रकम आवश्यक नपर्ने यिनको अनुभव छ। हरेक नेपालीले यस्तै अठोट र संकल्प गरे दुई पैसा कमाउनकै लागि विदेश भौतारिनु पर्दैन भन्ने उदाहरण पनि बनेका छन् यिनी।